नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
दाङमा ब्राउन सुगर सहित 8 जना पक्राउ। लमही, राप्ती र गढवामा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान मनाइने। दलित परिवारलाई पक्की घर, शीतलापुरबाट गृह प्रवेशको कार्यक्रम सुरु। उपनिर्वाचनका लागि दाङमा 2000 सुरक्षाकर्मी परिचालन हुने। र नेपाल एयरलाइन्सका सबै विमानमा भ्रमण वर्षको लोगो, राति 8 बजेसम्म टिकट बिक्री गरिने।
अब खबर विस्तारमा।
लागू औषध ब्राउन सुगर सहित दाङमा 8 जना पक्राउ परेका छन्। घोराही उपमहानगरपालिका वडा नम्बर 14 नयाँ बस पार्क क्षेत्रबाट र वडा नम्बर 13 को बाह्रकुने दह नजिकबाट शनिबार प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। शनिबार राति 11:30 बजे घोराहीको नयाँ बस पार्क क्षेत्रबाट 5 जना र अन्य 3 जनालाई दह नजिकबाट लागू औषध ब्राउन सुगर सहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक विनोद विक्रम शाहले जानकारी दिएका छन्। बस पार्क क्षेत्रबाट पक्राउ परेकाहरूको साथबाट 10 ग्राम ब्राउन सुगर बरामद गरिएको प्रहरीले जानकारी दिएको छ। पक्राउ पर्नेमा घोराही उपमहानगरपालिका वडा नम्बर 13 का 21 वर्षीय विशाल पुनमगर, घोराही 14 बस्ने विशाल सिंह नेपाली, सोही वडामा बस्ने महेश ओली, आलोक डाङ्गी र घोराही 15 का प्रवीण ओली रहेका छन्। यस्तै बाह्रकुने दहबाट शनिबार बेलुकी 5:30 बजे पक्राउ परेकाहरूको साथबाट 30 ग्राम 230 मिलिग्राम ब्राउन सुगर बरामद गरिएको छ। लागू औषधसहित पक्राउ पर्नेमा घोराही उपमहानगरपालिका 13 का 26 वर्षीय अविनाश थापा, बाफेकोट गाउँपालिका वडा नम्बर 7 रुकुम पश्चिमका शेरबहादुर खत्री र भूमे गाउँपालिका वडा नम्बर 1 रुकुम पूर्वका 28 वर्षीय तबजित घरती मगर रहेको प्रहरीले जानकारी दिएको छ। लागू औषधसहित पक्राउ परेका 8 जनालाई जिल्ला प्रहरी कार्यालय दाङमा राखिएको छ। उनीहरूलाई लागू औषध नियन्त्रण ऐन 2033 परिच्छेद 3 दफा 22 ग बमोजिम मुद्दा दर्ता गरी आवश्यक अनुसन्धान थालिएको प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक शाहले जानकारी दिएका छन्। दाङको राप्ती गाउँपालिकामा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान मनाइने भएको छ। हालै गाउँ कार्यपालिकाको बैठकले 16 दिने अभियान मनाउने निर्णय गरेको हो। महिला तथा बालबालिका शाखाको आयोजनामा 16 दिने अभियान मनाउन थालिएको शाखा प्रमुख जीवन कुमारी जीसीले जानकारी दिएकी छिन्। अभियानको पहिलो दिन गाउँपालिकाको कार्यालय मसुरियामा प्रभात फेरी गरी अभियानको औपचारिक उद्घाटन गर्ने र 16 दिनसम्म 9वटै वडामा घर दैलो गरी परिवारको अवस्थाबारे जानकारी लिने र जोडी तालिम सञ्चालन गर्ने निर्णय पनि गरेको छ। साथै अभियानको पहिलो दिन बिहान 11 बजे गाउँपालिकाको कार्यालय मसुरियामा सरोकारवाला सबैलाई उपस्थित भइदिन आयोजकले अनुरोध समेत गरेको छ। यसैबीच लमही नगरपालिकाले पनि लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान मनाउने भएको छ। अभियानको पहिलो दिन मंसिर 9 गते बिहान 7 बजे लमहीमा प्रभात फेरी कार्यक्रमको आयोजना गरी औपचारिक रूपमा अभियानको शुभारम्भ गर्ने जनाएको छ। समानताको पुस्ता, बलात्कार विरुद्धको ऐक्यबद्धता भन्ने नाराका साथ लमहीमा अभियान मनाउन थालिएको छ। यस्तै गढवा गाउँपालिका महिला तथा बालबालिका शाखाको आयोजना र विभिन्न सङ्घ संस्थाहरूको समन्वय सहकार्यमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सञ्चालन गर्ने भएको छ। गाउँपालिकामा हालै सम्पन्न संयुक्त बैठकले अभियान सुरु गर्ने निर्णय गरेको हो, जसको लागि गढवा गाउँपालिका सबै वडा कार्यालयहरू, रेडक्रस आम्दा नेपाल, सिपी नेपाल, नवस्वर्गद्वारी तथा हिमाल महिला सहकारी, दलित सशक्तिकरण अभियान र सामुदायिक स्रोत व्यवस्थापन लगायतका सबै सङ्घ संस्थालाई समेटेर गाउँपालिकाका उपाध्यक्ष शान्ति चौधरीको संयोजकत्वमा मूल समिति समेत गठन गरिएको बताइएको छ। सचेतनामूलक र्याली, प्रशिक्षण र अन्तर्क्रिया गरेर अभियान मनाउने निश्चित भएको संयोजक शान्ति चौधरीले जानकारी दिएकी छिन्।
लमही नगरपालिकाका मेयर कुलबहादुर केसीले पत्रिका प्रकाशन भन्दा पनि निरन्तरता आवश्यक रहेको बताएका छन्। वीर भक्ति थापा स्मृति प्रतिष्ठानद्वारा सञ्चालित साहित्यिक चौमासिक पत्रिका संस्करणको शनिबार लमही स्थित भक्ति थापा पार्कमा विमोचन गर्दै मेयर केसीले शुक्र बताएका हुन्। साथै उनले पठन शैलीको विकासका लागि पुस्तकालय स्थापना हुनु जरुरी रहेको बताएका छन्। देउखुरीमा लेख्ने जनशक्ति भए पनि लगानी गर्ने निकाय नहुँदा पत्रपत्रिका नियमित हुन नसकेको उनले बताएका छन्। पत्रिकाको प्रकाशकमा भक्ति थापा स्मृति प्रतिष्ठान दाङ, संरक्षकमा रामबहादुर थापा, प्रधान सम्पादकमा निमबहादुर थापा, सम्पादकमा छविलाल कोपिला, अतिथि सम्पादकमा हरि पोखरेल, कानुनी सल्लाहकारमा सहदेव बस्नेत, सहसम्पादकमा लीला शाह, कार्यकारी सम्पादकमा गुरुप्रसाद कुमार बुलबुल, व्यवस्थापकमा शिबु खनाल रहेका छन्। पत्रिका 4-4 महिनामा प्रकाशन गरिने बताइएको छ। भक्ति थापा स्मृति प्रतिष्ठानका अध्यक्ष निमबहादुर थापाको अध्यक्षता एवं लमही नगरपालिकाका मेयर कुलबहादुर केसीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा लमही नगरपालिकाकी उपमेयर देवका बेलबासे, पोखरा थोक साहित्य मञ्च पाल्पाका निवर्तमान अध्यक्ष गंगानाथ कोइराला, सामुदायिक रेडियो प्रसारक संघ प्रदेश नम्बर 5 का अध्यक्ष केपी घिमिरे, साहित्यकार तथा शिक्षाप्रेमी जागेश्वर शर्मा घिमिरे, साहित्यकार छविलाल कोपिला, हरि पोखरेल लगायतका वक्ताले बोलेका थिए। भने खुबीराम आचार्य विदुर एमसीले कविता तथा जागरण गीत सुनाएका थिए। लीला शाहको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन सचिव हरिबहादुर थापाले गरेका थिए। लमही नगरपालिका वडा नम्बर 1 शीतलापुरकी 75 वर्षे डुमा सार्की नयाँ घरमा बस्न पाउँदा निकै खुसी भएकी छिन्। घर नहुँदा गोठमा बस्दै आएकी डुमा नयाँ घरमा बस्न पाउँदा नयाँ जीवन पाएको महसुस गरेकी छिन्। अहिलेसम्म कति नेतालाई भोट हाल्यो तर फर्केर आएनन्, तर रेवती रमन शर्मा जस्तो विकासप्रेमी नेता अहिलेसम्म आफूले नदेखेको बताएकी छिन्। डुमा जस्तै तुलसी सार्की पनि नयाँ घरमा बस्न पाउँदा निकै खुसी भएकी छिन्। उनको पनि व्यवस्थित घर नहुँदा कष्टकर जीवन बिताउँदै आएकी थिइन्। जनता आवास कार्यक्रम मार्फत 33 दलित घर निर्माण गर्ने योजना अनुसार प्रदेश सांसद रेवती रमन शर्माले गृह प्रवेश सहित घर हस्तान्तरण गरेपछि डुमा, तुलसी सहित सबै दलितहरू खुसी भएका छन्। सांसद शर्माको अध्यक्षतामा बसेको बैठकले डुमा जस्तै अन्य विपन्न दलित 33 घरलाई पक्की घर बनाउने निर्णय गरेका छन्। यसैबीच शनिबार जनता आवास कार्यक्रम मार्फत निर्माण भएका घर हस्तान्तरण कार्यक्रम सम्पन्न भएको छ। दलित सचेतना अभियान दाङको आयोजनामा कार्यक्रम सम्पन्न भएको हो। दलित सचेतना अभियान दाङका अध्यक्ष शशिराम नेपालीको अध्यक्षतामा भएको कार्यक्रममा प्रदेश सभा सदस्य रेवती रमन शर्माले जनता आवास कार्यक्रम मार्फत निर्माण भएको पक्की घर हस्तान्तरण कार्यक्रममा जसको कोही छैन उसको पक्षमा सरकार रहेको बताएका छन्। प्रमुख अतिथि समेत रहेका शर्माले यसभन्दा अघि विपन्न दलित परिवारलाई पक्की घर बनाउने कार्यक्रम हुने खाने दलितले उपयोग गरेको, तर अहिले भने जसको कोही छैन तिनै दलित परिवार खोजी खोजी पक्की घर बनाइदिएको बताएका छन्। हुने खानेको लागि भन्दा पनि जसको कोही छैन त्यस्ता परिवार खोजेर हामीले घर बनाउने निर्णय गरेका छौँ। उनले भने चालु आर्थिक वर्षमा पनि हामीले यसैगरी विपन्न दलितको घर बनाउने बताएका छन्। कार्यक्रममा वडाध्यक्ष नुमराज पौडेल, नेकपाका जिल्ला सदस्य ओमप्रकाश सुवेदी सागर, नारायण भूषाल, गिरिराज सुवेदी, परशुराम भूषाल, डालिका सार्की, गौरी केसी लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमको सहजीकरण अभियन्ता गोपाल विकले गरेका थिए। मंसिर 14 गते दाङमा हुन लागेको उपनिर्वाचनको लागि 2000 सुरक्षाकर्मी परिचालन हुने भएका छन्। दाङमा उपचुनाव प्रदेश सभाका लागि र वडाध्यक्षका लागि हुन लागेको छ। प्रदेश सभाका लागि निर्वाचन क्षेत्र नम्बर 3 को ख र वडाध्यक्षका लागि घोराही उपमहानगरपालिका वडा नम्बर 16 मा उपचुनाव हुन लागेको छ, जसको सुरक्षाका लागि 2000 सुरक्षाकर्मी परिचालन हुने जिल्ला सुरक्षा समिति दाङले जनाएको छ। जसका लागि 22 स्थानमा अस्थायी क्याम्प नै राखेर सुरक्षाकर्मी परिचालन गरिने भएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र राष्ट्रिय अनुसन्धान गरी 2000 सुरक्षाकर्मी परिचालन गर्न लागि प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले जानकारी दिएका छन्। 2000 सुरक्षाकर्मीसँगै 26वटा सवारीका साधन समेत प्रयोग गरेर सुरक्षाकर्मी परिचालन हुने उनको भनाइरहेको छ। मंसिर 14 गते हुने उपनिर्वाचनलाई भयरहित र मर्यादित बनाउन आवश्यक सुरक्षा रणनीति प्रभावकारी बनाइएको समेत प्रमुख जिल्ला अधिकारी रिजालले जानकारी दिएका छन्। बलात्कारको भिडियो सामाजिक सञ्जालमा राख्ने युवालाई कपिलवस्तु प्रहरीले पक्राउ गरेको छ। 2073 साल माघ 16 गते 5 जनाको समूहले मायादेवी गाउँपालिका 1 पकडीको सिसौबारीमा स्थानीय एक युवतीमाथि सामूहिक बलात्कार गरेका थिए। प्रहरीका अनुसार बलात्कार गर्ने युवाहरूले नै उक्त भिडियो सामाजिक सञ्जालमा राखेका थिए। सोही घटनाका मुख्य अभियुक्त मायादेवी गाउँपालिका 1 का 21 वर्षीय कुलामदिन मुसलमानलाई प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी नायब उपरीक्षक डेस्पी सुनिल मल्लले फरार कलामुद्दिन मुसलमानलाई सुटुक्क घर आएको बेलामा विशेष सुराकीको आधारमा पक्राउ गरिएको जानकारी दिएका छन्। घटनामा संलग्न रहेको आरोपमा मायादेवी गाउँपालिका 1 का 26 वर्षीय राहत हुसेन र 20 वर्षीय बबलु भन्ने अब्दुल रसिद मुसलमान यसअघि नै पक्राउ परेका थिए। घोराही उपमहानगरपालिकाका प्रमुख नरुलाल चौधरीले पठन पाठनसँगै अतिरिक्त क्रियाकलापले विद्यार्थीको शैक्षिक विकासमा सहयोग पुर्याउने बताएका छन्। घोराही उपमहानगरपालिका वडा नम्बर 2 ले आइतबार बुकामा आयोजना गरेको नृत्य प्रतिभाको खोजी कार्यक्रमको उद्घाटन गर्दै नगर प्रमुख चौधरीले शिक्षण सिकाइको महत्त्वपूर्ण पक्ष अतिरिक्त क्रियाकलाप भएको बताएका छन्। बालबालिकाको मनोविज्ञान अनुसारको पढाइ र अतिरिक्त क्रियाकलापले शैक्षिक प्रगतिमा ठूलो अर्थ राख्ने नगर प्रमुख चौधरीले बताएका छन्। सबै विद्यालयहरूले शिक्षण सिकाइमा सहयोग पुर्याउने क्रियाकलाप अनिवार्य गर्नुपर्ने भन्दै उनले मनोरञ्जन पनि महत्त्वपूर्ण पक्ष रहेको बताएका छन्। र नेपाल भ्रमण वर्ष 2020 लाई सफल बनाउन नेपाल वायु सेवा निगमले पनि सहयोग गर्ने भएको छ। निगमको कार्यकारी समितिको बैठकले नेपाल भ्रमण वर्षलाई सघाउ पुर्याउन विभिन्न कार्यहरू गर्ने निर्णय गरेको छ। निगमका सम्पूर्ण विमानहरू र निगमको स्वामित्वमा रहेका सबै गाडीमा नेपाल भ्रमण वर्ष 2020 का लोगोहरू अंकित गर्न र सम्बन्धित विभागहरूलाई तत्काल निर्णय लागू गर्न समितिको बैठकले निर्देशन दिएको छ। यस्तै नेपाल भ्रमण वर्ष 2020 मा नेपाललाई पर्यटकका लागि आकर्षक गन्तव्य बनाउनुको साथै देशको परिचयलाई थप सुदृढ बनाउन विज्ञसहितको डिजिटल मिडिया एवं सामग्री बनाएर पर्यटक आकर्षित गर्ने कार्यनीति बनाएको पनि निगमले जनाएको छ। नेपाल भ्रमण वर्ष 2020 को लक्ष्य र निगमको व्यावसायिक प्रवर्धनलाई केन्द्रित गरी निगमले डिजिटल मिडियाबाट फेसबुक, ट्विटर र युट्युबमा पर्यटन प्रवर्धन सम्बन्धी सामग्री प्रसारण गर्नेछ। निगमले गुणस्तरीय सेवासहित पर्यटक आकर्षण गर्न केन्द्रीय कार्यालयको बिक्री कक्ष रातिको 8 बजेसम्म खुल्ला राख्ने निर्णय पनि गरेको छ।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
दाङमा ब्राउन सुगर सहित 8 जना पक्राउ। लमही, राप्ती र गढवामा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान मनाइने। दलित परिवारलाई पक्की घर, शीतलापुरबाट गृह प्रवेशको कार्यक्रम सुरु। उपनिर्वाचनका लागि दाङमा 2000 सुरक्षाकर्मी परिचालन हुने। र नेपाल एयरलाइन्सका सबै विमानमा भ्रमण वर्षको लोगो, राति 8 बजेसम्म टिकट बिक्री गरिने।
हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।